अन्ततः दर्शकवृन्द, राम पनि गाउँलेको पीडा खप्न नसकेर, घर परिवारको पीडा खप्न नसकेर झुन्डिएर मरेका छन्। बिचरी कमलालाई के होला त? उनको आँखाभन्दा अरू केही नै चल्दैन। दर्शकवृन्द, अब आउने श्रृङ्खलामा पनि रामलाई देख्न सकिन्छ या सकिँदैन? राम वास्तविक नै मरेको हुन् या सपना मात्र थियो त? दर्शकवृन्द, आज हामी त्यसै विषयको बारेमा चाहिँ थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा बुहारी टेली श्रृङ्खलाको रिभ्युज भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिन भने नभुल्नुहोला। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्ततः दर्शकवृन्द, रामको बुबा पनि घरबाट निक्लिन लागेका हुन्छन्। रामले दुई दुईवटा श्रीमती लियो। बिचरी कमला त व्हिलचेयरमा बसिरहेका छन्, उनको आँखा त बोल्दैन। हुँदा हुँदा मानसिक सन्तुलन गुमेको केटीलाई पनि गाउँलेहरूले भिराइदिएका छन् रामलाई। हुन त राम दबाबमा त परिरहेका छन्। आफ्नो घर परिवार बिचरी कमलाको हेरचाह गर्दा गर्दै उनी थकितमा छन्। थकितमाथि गाउँलेले पनि मानसिक सन्तुलन भएको श्रीमती भिराइदिएका छन्। तर रामको बुवाले भने ती कुराहरू मान्न तयार भइरहेका हुँदैनन्। उनी घर छाडेर जाने अवस्थामा भइसकेका छन्। उनको सोच घर छोडेर जाने अवस्था भइसकेको छ। त यति निचको मान्छे रहेछस्, त नालायक भनेर रामको बुबाले नाना थरी गाली गरिरहेका हुन्छन्। आज यही दिन देख्नलाई बुहारीले तँलाई विदेशबाट फर्काएको रहेछ। यस्ता दिन देख्नुभन्दा त म आज नै गाउँ छोडेर जान्छु भनेर रामको बुबाले भन्छन्। तर रामले भने बिन्ती बिसाउँदै भन्छन्, बुवा मेरो अनुहार त हेर्नुहोस्, मेरो कुरा बुझ्नुहोस् भनेर रामले भन्छन्। तर रामको बुबाले भने, त जस्तो नालायक मरे पनि हराए पनि मलाई कुनै मतलब छैन, त जस्तो निच सोच भएको मान्छे बाँच्नु पनि कुनै अर्थ छैन भनेर रामको बुबा पनि घरबाट निस्किन्छन्। घरबाट निस्किसकेपछि रामको बुवा पनि रामको काकाको घरमा पुग्छन्। रामको काकाको घरमा पुग्दा दुई भाइबीच धेरै कुराकानी हुन्छ। दाइ, तपाईँले धेरै गलत कुराहरू सोच्नु भएको छ, राम त्यतिसम्म गएको मान्छे पनि होइन, तपाईँ बुझ्नुहोस् दाइ भनेर रामका काकाले भन्छन्। तर रामको बुवा भने जुरुक्क उठेर निस्किन्छन्। बाटोमा हिँडिरहेको बेला रमेशसँग भेटघाट हुन्छ। रमेशले पनि रामकै बारेमा चर्चा गर्छन्। रामको बारेमा चर्चा गर्दा रामका बुवा पनि रिसाउँछन्। मैले सानैदेखि हुर्काए पढाए सबै कुरा मैले बुझेको छु, तैँले दुई चार दिन के रामसँग घुमिस्, तैँले सबै कुरा बुझ्ने भइस् रमेश भनेर रिसाएर रामका बुबा निस्किन्छन्। र त्यतिकैमा मानसिक सन्तुलन गुमेको रामको श्रीमती पनि गाउँलेलाई ढुङ्गाले हानेर चोट लगाइदिएका हुन्छन् र गाउँलेहरूले मानसिक सन्तुलन गुमेको रामको श्रीमतीमाथि हातपात गरिरहेका हुन्छन्। र त्यतिकैमा रामलाई पनि त्यो कुराहरू आफ्नो गाउँले भाइबाट सुन्छन् र सुनेपछि बाटोमा दौडिँदै गइरहेका हुन्छन्। दौडिँदै जाँदा दुईजना गाउँले केटी मान्छेहरू भेटिन्छन् र केटी मान्छे भेटेपछि कता हो राम हतार हतारमा भनेर सोध्छन् रामलाई। हुन त यस्ता मान्छेहरू लाज शरम नभएका मान्छे हो। जुत्ताको माला चार चार पल्ट लगाएर गाउँ निकाला गर्दा पनि यसै गाउँमा अनुहार देखाएर बसिरहेको छ। यस्ता मान्छेको त के विश्वास गर्नु, भोलि हामीलाई नै त्यस्तै नराम्रो काम गर्न सक्छ। यस्तो भएर बाँच्नुभन्दा त बरु कि त विष खाएर मरिदिन्थे कि त झुन्डिएर मरिदिन्थे भनेर दुईजना गाउँले केटीहरूले भन्छन्। रामको आँखामा निकै आँसु झर्छ र त्यतिकैमा मानसिक सन्तुलन गुमेकी श्रीमतीलाई कुटपिट गरिरहेको बेला गाउँलेहरूलाई धेरै कुराहरू सम्झाएर घरमा ल्याउँछन्। घरमा ल्याउने क्रममा रामका साथीहरू पनि भेटिन्छन्। रामका साथीहरू भेटिसकेपछि रामलाई मुक्ति दिनको लागि धेरै कुराकानीहरू गर्छन् रमेशको घरमा गएर। तर रमेशले पनि तिमीले त्यति गलत गरेको हो भने राम, तिमीले पनि त्यो बच्चालाई तिमीले स्याहार्नुपर्छ भनेर रमेशले भन्छन् र राम जुरुक्क उठ्छन् र सरासर घरमा जान्छन्। घरमा जाँदा एकातिर मानसिक सन्तुलन गुमेकी श्रीमती ढुङ्गा कुटिरहेका हुन्छन्, अर्कोतिर कमला पनि व्हिलचेयरमा बसेर गहभरि आँसु झारिरहेका हुन्छन् र रामले आफ्नो बुबाले गएको गाली निरन्तर सम्झिन्छन्, गाउँलेले दिएको गालीहरू सम्झिन्छन् र जुरुक्क उठ्छन् र रसी समाएर जङ्गलतिर जान्छन्। रात परिसकेको हुनाले रामको साथीहरू पनि पछि पछि खोज्दै जान्छन्, तर राम भने झुन्डिन्छन् र मर्छन्। दर्शकवृन्द, यतिकैमा यो श्रृङ्खला सकिन्छ।
दर्शकवृन्द, अब भन्ने कि राम कहिले पनि फर्किँदैनन् त? कि त रामले यी कुराहरूको सपना देखेका थिए त? दर्शकवृन्द, त्यो भने अर्को भागमा देख्न सकिन्छ। दर्शकवृन्द, तपाईहरूले बुहारी टेली श्रृङ्खला कतिजनाले मन पराउनुहुन्छ? यदि बुहारीको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र तलको खाली कमेन्ट बक्समा बुहारी लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति पनि तपाईँको कुनै सल्लाह सुझाव भए तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला हाम्रो च्यानल। तपाईँको।